यता हौ, यता हेर न, यता यता कसो झार चाहिँ खन्नु नि। हेत्तेरिका
मेलो राम्रो गर है,
कति चाहिँ गर्नु हौ, पसिना आइसक्यो।
अलिक मजाले खन। दुःख पाउनुको लागि तिमीसँग बिहे गरेको।
त्यसो पो धनी केटासँग पहिला जानु नि, क्या मेरो पछि पछि लाग्नु।
पछि पछि लागे गफ नदेऊ है।
ए बिहे नगर्दा चाहिँ म तिमी त्यही गर्छु, म त्यही गर्छु भन्ने अहिले चाहिँ दुःख पायो। म त रिस उठेर आउँछ क्या।
लौरेको छोरा आएको थियो, तिम्रो अनुहार हेरेर मैले बिहे गर्नु पर्यो। ए बुढा, अलिक राम्रो काम गरेर आउने नि खेतमा गएर, मातेर आउने होइन। तिम्रो त ढङ्गै पो छैन है, असत्ती बुढा। जाऊ।
ओहो काका, तपाईँ कहाँ हिँड्नुभयो कोदाली बोकेर?
अब कहाँ आउनु नि कोदालो बोकेर। ए रिठे बाबु, मलाई रक्सी साह्रै खानु मन लागेछ, 100 रुपियाँ पाउन।
100 रुपियाँ कुरा गर्छ,
100 रुपियाँ दिनुहोस् न।
100 रुपियाँ भन्छ, कहिले तिर्ने भए पो दिनु। छैन मसँग, रक्सी खानलाई छैन पैसा मसँग।
ए रिठे भतिज, देऊ न क्या, 100 रुपियाँको कुरा त हो नि।
ए काका, मलाई पैसा दिनु चाहिँ मन चाहिँ छ कि, तर कहिले तिर्ने होइन तपाईँले। बरु यसो गर्नु, त्यो हातको छ नि, त्यो दिनुभयो भने चाहिँ 100 रुपियाँ पाउनुहुन्छ है।
ए के यो?
अनि
यो त म दिइहाल्छु नि,
ए भइहाल्छ नि, अघि नै दिएको भए भइहाल्थ्यो नि।
लु लिनुहोस्।
पैसा पो कतातिर पऱ्यो हौ? अघि बुढीले गोजी छाम्दै थियो। ए यता रहेछ। ल फेरि दिने नि समयमा, अहिले होइन भने फेरि यो त जान्छ त काका।
भइहाल्छ नि भतिज, भइहाल्छ नि भतिज, यस्तो त भइहाल्छ नि।
पैसा नतिरे पनि कोदालो त पाइयो नि।
खाँदैन, काटेर हालिदिनुको मात्र दुःख। ए अब काममा नगई नगई दिउँसै रक्सी चढाएर आयो होइन?
ए तिमीले नि थाहा पायो मैले रक्सी खाएको? कसले भनेछ हौ? ए बुढी, रक्सी चढाउनु के राति मात्रै हुन्छ?
ए अझै बढी बोल्छौ? खेतमा काम गर्नु गएको कोदालो खै?
ए हो त है, खेतैमा छोडिएछ कि क्या हो? साथीकोमा पानी खान गएको थिएँ, उतै छोडियो कि क्या हो?
पानी खानु गएको कि रक्सी खानु गएको? अब त अति भयो, जहिले रक्सी खाएर आउँछ। अब त म यो घरमा बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ।
ए डार्लिङ, ए
जहिले रक्सी मात्रै खान्छ, मर्नु पाए पनि हुन्थ्यो। म त योसँग सक्दै सक्दिनँ बस्नु, जान्छु छोडेर कुन दिन, अनि जेसुकै गरेर खाओस्। यो घरमा त म बस्दै बस्दिनँ, तिमी एक्लै बस।
ए ए ए डार्लिङ, पख न, अब म कहिले खाँदिनँ क्या, कहिले खाँदिनँ, एकछिन न, अबदेखि कहिले खाँदिनँ क्या डार्लिङ, तिम्रो कसम।
काकी काकी काकी, यी काकाको कोदालो।
खैले
अँ हुँदैन, 100 रुपियाँ पहिला दिनु अनि मात्रै दिन्छु नि।
तँलाई के को 100 रुपियाँ दिनु पर्यो?
अब के को 100 रुपियाँ नि? ऊ काकाले रक्सी खानलाई 100 रुपियाँमा यो बन्दकी राख्नुभएको।
तिमीलाई त म
डार्लिङ, बिहान बिहानै किन मुख फुलाएर बसेको तिमी? ए नबोल्ने व्रत हो कि क्या हो नि? कति माफी माग्नु, खाँदिनँ भन्छु, खानु मन लागिहाल्छ। रक्सी भन्ने चिजै कस्तो कस्तो, स्वास्नी नै रिसाइसक्यो है, रक्सी रिसाउँदैन। ठिकै छ, नरिसाउ न डार्लिङ, मैले आज मात्रै रक्सी खाएको हो क्या, भोलिदेखि तिम्रो कसम रक्सी म च्वाट्टै छोडिदिन्छु, च्वाट्टै च्वाट। राठा लडी पो गयो, लडेछु, बुढीले उठाउँदैन। नरिसाउ न डार्लिङ, डरो धर्म तिम्रो कसम क्या, म अबदेखि कहिले रक्सी खाँदिनँ।
सधैँ जाँड, सधैँ रक्सी, सधैँ तास, त्यो बाहेक अरू केही आउँदैन। उमेर कति भयो याद छ?
I love you darling.
यत्राको I love you. खाना लाउन भइसक्यो गाह्रो। कस्तो केटासँग बिहे गरेछु अरे शिव।
चिन्ता नगर न डार्लिङ, अब म विदेश जाने योजना बनाइसकेँ क्या।
नखराउ।
एकछिन है बुढी।
अब केटो उड्यो।
यो गाउँको सबै केटाहरू बिग्रिसक्यो, सङ्गतै राम्रो छैन। उहाँलाई चाहिँ जसरी भए पनि उडाइदिनुहोस् है। मेरो आशा भरोसा जे भने पनि तपाईँ नै हुनुहुन्छ।
उड्यो। अब तपाईँको लोग्ने विदेश उड्यो। अबको 1-2 हप्तामा तपाईँको लोग्ने खाडीमा, त्यस पछाडि फर्केर आएपछि आफ्नै गाडीमा सरर। अनि भएन त मजा। जडियाको सङ्गत गरेर पनि पैसा त राम्रै कमाएको रहेछ। कतै दुई नम्बरी काम त गरेको होइन?
कहाँ हुनु नि, थोरै मैले कमाएको, बाँकी उसको माइतबाट ल्याएको सुन दिएको नि त तपाईँलाई।
ल ठिक छ, अबको 2 हप्तापछि उड्नको लागि तयारी गर्नु। अहिलेलाई म चाहिँ लाग्छु है त।
ए रिचे,
ए काका पो आउनु भएछ।
तिमीले काकीले देखेनौ?
खोइ काका, अब गाउँभरि हल्ला थियो, तपाईँ विदेश गएदेखि यहाँ गाउँमा मोज गर्दै हिँडिरहनु भएको थियो। खोइ सुनेको एकजनासँग गएँ भन्ने सुनेको थिएँ।
ठिकै छ भतिज, मेरो कर्मै खोटो रहेछ। जहाँ गए पनि खुसी तरिकाले बाँचोस्।
मर्नु पाए पनि हुन्थ्यो। म त योसँग सक्दै सक्दिनँ बस्नु। जान्छु छोडेर कुन दिन, अनि जेसुकै गरेर खाओस्।
ओहो भाइ, कहिले आयो विदेशबाट?
खै के गर्नु र दाइ, आफू त भर्खरै विदेशबाट आइयो। तपाईँले मलाई विदेशमा उडाउनु भयो, मेरो सोच्ने यहाँ अर्कैले उडाइदिएछ। बिजोग भयो नि दाइ, आफू पर्यो लाटो। वर्षभरि कमाएको पैसा सबै कुम्ल्याएर भागेछ बुढीले।
कोसँग बोल्नु भएको?
अब के गर्छौ त भाइ? पहिला तिमीलाई उडाएँ, पछि अर्को मान्छे उडाउन जाँदाखेरि तिम्रो श्रीमती परेछ, उसलाई पनि उडाइदिएँ।
सबै दुःखमा साथ छोड्दा रहेछन्, यो